स्वाभाविक रूपमा विपद अनपेक्षित नै हुन्छ र हाम्रो प्रयास चाहिँ कमभन्दा कम क्षति गराउने, कमभन्दा कम जनधनको क्षति होस् भन्ने कुरा हामी सजग छौँ, सचेत छौँ। त्यही अनुसार हामीले राष्ट्रिय कार्ययोजना तयार गरेका छौँ र अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाएर हामी यो मनसुनजन्य विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको निम्ति अधिकतम प्रयासरत रहन्छौँ। हाम्रो देशमा भौगोलिक विकटताको कारणले गर्दा कतिपय सन्दर्भमा विपदको राहत र उद्धारको कार्य अलिक जटिल बन्छ। त्यस्तो सन्दर्भमा हामीले हेलिकप्टरको पनि प्रयोग गर्ने र हेलिकप्टरको विशेष गरी व्यवस्थापन गर्ने जिम्मा गृह मन्त्रालय र गृह मन्त्रालयको परिचालन पद्धति अनुसार नेपाली सेना मार्फत हुन्छ। यदि नेपाली सेनाको हेलिकप्टरले मात्र पनि नपुग्ने अवस्था भयो भने निजी क्षेत्रको हेलिकप्टर समेत प्रयोग गर्ने गरी हाम्रो तयारी छ।
सरकारले यो वर्ष अधिक वर्षा हुने र वर्षाका कारण हुने क्षति न्यूनीकरण गर्न यसरी तयारी गरिरहँदा मनसुनी वर्षासँगै आएको बाढी पहिरोको प्रभाव विभिन्न जिल्लामा परिसकेको छ। विराटनगर जलमग्न हुँदा लमजुङ, कास्की र ओखलढुङ्गामा पहिरो जाँदा केहीको मृत्यु भइसक्यो। देशका विभिन्न नदीको जल सतह बढेपछि उच्च सतर्कता अपनाउन सम्बन्धित निकायले सचेत तुल्याइसकेको छ। नेपालमा मनसुनको समय सबैभन्दा बढी प्राकृतिक विपद आइलाग्ने गर्दछ। हरेक वर्ष बाढी पहिरोको जस्ता विपदबाट सयौंको मृत्यु हुने गरेको छ भने हजारौं घरबार विहीन हुने गरेका छन्। यस वर्ष पनि यही असारको सुरुदेखि नै मनसुन नेपालमा सक्रिय भएपछि विपत्ति निम्तिएको हो। त्यसमाथि पनि जलवायु परिवर्तनका असरले यो वर्ष 18 लाख मानिस प्रभावित हुने प्रारम्भिक तथ्याङ्क सार्वजनिक हुँदा तराईका अधिकांश भाग डुबानमा पर्ने प्राय निश्चित नै छ। तिनै तहका सुरक्षाकर्मी परिचालन गरिसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाए पनि हरेक वर्ष तयारीमा चुक्दा मानवीय क्षति हुने गरेको छ। गृह मन्त्रालयले सम्भावित विपदमा उद्धारका लागि काठमाडौँ, सुर्खेत, इटहरी, भरतपुर र पोखरामा हेलिकप्टर तयारी अवस्थामा राख्ने गरेको छ। प्रदेशहरूको हकमा सुरक्षाकर्मीलाई केही रबरका बोटहरू उपलब्ध गराउने र तीनवटै सुरक्षा निकायले प्रत्येक देशको राजधानीमा विपद सहायताका लागि तालिम प्राप्त जनशक्तिलाई तयारी अवस्थामा राखेको बताए पनि वर्षै पछि आउने सङ्कट हेक्का नराख्नु, पूर्व तयारी नगर्नु, सङ्कटपछिको विपद प्रभावकारी व्यवस्थापन नगर्नु नै ठूलो समस्या हुने गरेको छ। नेपालमा केन्द्रीय, क्षेत्रीय, जिल्ला तथा स्थानीय स्तरमा विपद पूर्व तयारी योजना तर्जुमा गर्ने कार्य विगतदेखि नै हुँदै आएको छ। नीतिगत तहमा प्राकृतिक प्रकोपलाई व्यवस्थापन गर्न कानुनी तथा नीतिगत प्रावधान रूपमा दैवी प्रकोप उद्धार ऐन व्यवस्था गरिएको छ। यस्ता प्रकोपमा उद्धार कार्यका लागि गर्नुपर्ने सबै खर्च एउटा निश्चित कोषबाट बेहोरिने गरी स्थायी प्रकृतिका रूपमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार तथा व्यवस्थापन कोष व्यवस्था पनि गरिएको छ। यद्यपि सरकार कहीँ न कहीँ चुक्दा बढीभन्दा बढी मानवीय क्षतिको साथमा हजारौं घरबार विहीन हुने गरेको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ ग्रीष्मा राजभण्डारी र दीपक श्रेष्ठको रिपोर्ट।